यो छ नि, यो दुईटा औषधि मैले किन राख्नुहोस् भनेको भन्दाखेरि नि, यो पेट फुलेको अवस्थामा पनि खुवाउन मिल्यो, पेट फुलेको अवस्था छ, दिशा गरेर आएको अवस्था छैन भने पनि खुवाउन मिल्छ है। कि म्याग्नेसियम सल्फेट भनेर पाउँछ, त्यो ल्याएर राख्नु पर्यो। कि अर्को भनेको एक्टिभेटेड चारकोल है, यो एक्टिभेटेड चारकोल प्लस ल्याक्जेटिभ भएको चाहिँ अहिले कोलियल भन्ने एउटा औषधि आउँछ, कोलियल भन्ने औषधि पाउँछ, त्यो खुवाउन सक्यो। यो मध्ये दुईटा मध्ये एउटा तपाईँले ल्याएर राख्नुहोस्। यो दुइटै अवस्थामा खुवाउन मिल्छ। एसिडोसिस भएको बेला पनि खुवाउन मिल्छ, अल्कालोसिस भएको बेला पनि खुवाउन मिल्छ। भनेको मतलब डम्म पेट फुलेको छ, दिशा गरेको छैन भने पनि खुवाउन मिल्यो। यो दुइटा मध्ये एउटा है, फेरि दुइटै होइन नि, यो दुइटा मध्ये एउटा खुवाउन मिल्यो। पेट फुलेको छैन, दिशा गरिरहेको छ, छेरिरहेको छ, गिलो छ, र्याल निकालेको छ, टक्सिन भएको अवस्था भन्छ नि जसलाई, अल्कालोसिस भएको अवस्थामा छ भने पनि यो एक्टिभेटेड चारकोल खुवाउन मिल्यो है, अथवा कोलियल भनेर पाउँछ, यो खुवाउन मिल्यो। यो सिँगै खुवाइदिने हो गाईलाई, भैँसीलाई, 300 ग्राम सिँगै, 300 ml
पनि मिल्छ,
मिल्छ।